सबैलाई जय मसीह, नमस्कार। र विशेष गरिकन आज 24 तारिक शनिबारको दिन जोइन्ट फरम पहाड तराईको आज एउटा विशेष आत्मिकी सेवा सम्पन्न भयो र यो सेवामा विशेष गरिकन जोइन्ट फरमले एउटा असल परमेश्वरको सेवकबाट वचन सुन्ने परमेश्वरले अवसर दिनुभयो र वचन बडा यो झुन्डलाई, यो जोइन्ट फरमलाई निर्माण गर्ने वचन थियो र एउटा जोइन्ट फरमको पक्षबाट एउटा स्पोक्सपर्सन भएको नाताले धन्यवाद पनि दिँदछु आजको वक्तालाई। र विशेष गरिकन यो जोइन्ट फरमले अब यस्तै आत्मिकी जागृति सेवाहरू चाहिँ पहाड तराईको विभिन्न क्षेत्रहरूमा हामी मण्डली मण्डलीमा पुर्याउने निर्णय ल्याएको छौँ र यसमा तपाईँहरूको सहयोग, प्रार्थनाको धेरै खाँचो छ। र विशेष गरिकन आज हामीसँग जति पनि हामीसँग पास्टरी आमाहरू पनि हामीसँग जोडिनु भएको थिइन् र उनीहरूलाई पनि हामी जोइन्ट फरमको पक्षबाट धन्यवाद अनि स्वागत गर्छौँ र आउँदो दिनहरूमा पनि यस्तै आफ्नो सहयोगी, आफ्नो पति श्रीमानको सेवकाईमा यसरी नै हात बढाइदिनुहुन्छ होला भनेर हामी आशा पनि राख्छौँ। र जति पनि यहाँ जोडिएका हामीसँग यो जोइन्ट फरममा एकबद्ध भएका सम्पूर्ण मण्डली परिवारलाई पनि आजको सङ्गतिमा उपस्थित भइदिनु भएको लागि धन्यवाद दिन्छौँ। र विशेष गरिकन अब जोइन्ट फरम चाहिँ बलियो हुँदै एकै मुष्टमा एउटै एकताको भङ्गालोमा बग्दै यो पहाडमा अब एकदमै तीव्र गतिले यो फैलिरहेको छ भन्ने कुराहरू पनि जनाउन चाहन्छौँ।
विशेष गरी सम्पूर्ण जोइन्ट फोरमका कमिटीका सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो एक दिने आत्मिक सङ्गति सेवकाईमा मलाई वक्ताको रूपमा निमन्त्रणा दिनुभएको थियो र यो आत्मिक सेवामा सम्पूर्ण सहभागी भएका व्यक्तिहरू आशिषित हुन गएका छन् र मेरो आन्तरिक हृदयबाट जोइन्ट फोरमका कमिटी मेम्बर्स, अध्यक्षलाई मेरो हृदयबाट, मेरो श्रीमतीको तर्फबाट हार्दिक शुभकामना अनि आशिष दिन चाहन्छु।
सबैजनालाई जय मसीह। र विशेष गरी आज मलाई यहाँ पास्टर असीम मार्फत व्यक्तिगत तौरले निमन्त्रणा भएको कारणले म यहाँ आएँ। र विशेष गरी म यो फर्स्ट टाइम हो, यहाँहरूको अभियानको बारेमा मलाई त्यति साह्रो ज्ञान नभए तापनि यहाँ आएर बुझ्दाखेरि कति राम्रा पक्षहरू मैले देखेँ। र विशेष गरी इसाई जगतमा एउटा आश्चर्यको कुरो के छ भने, प्रभु येशू आफैले आफ्नो अनुयायीहरूको लागि प्रार्थना गर्नुभएको छ यूहन्ना 17 अध्यायमा। त्यहाँ चाहिँ एकताको बारेमा, जबसम्म एकता हुँदैनौँ, एकता छैन भने चाहिँ हामीले गवाही दिन सक्दैनौँ भन्ने कुरो त्यहाँ प्रार्थनामा उल्लेख भएको छ। त्यसर्थ यो एकता भएर अघि बढ्न राम्रो कुरो हो। मेरो हार्दिक शुभकामना छ जोइन्ट फोरमलाई, अनि भविष्यमा यहाँहरूको असल कार्यहरू देख्न पाऊँ। र आज चाहिँ म अवलोकन गर्ने एउटा पर्यवेक्षकको रूपमा मात्रै म यहाँ छु र भविष्यमा अब राम्रो कार्यको लागि म आफ्नो संस्थाको पक्षबाट, CRC चर्च परिषदको पक्षबाट पनि म यहाँहरूलाई सहमति जनाउन सक्छु राम्रो कुराहरूमा र यहाँहरूप्रति शुभकामना।
स्थानीय लिजाइल न्यू क्रेसन पेन्टीकोष्टल चर्चमा हाम्रो जोइन्ट फोरमको माध्यमबाट जुन चाहिँ आत्मिक एक दिन सम्मेलन भयो, यो सम्मेलनमा हाम्रो आदरणीय पास्टर भाइ प्रशान्त थापा जो चाहिँ मुख्य वक्ताको रूपमा आउनुभएको थियो, उहाँले परमेश्वरको वचन सँगसँगै जोइन्ट फोरमको आउने दिनहरू कसरी चल्नुपर्छ भन्नेकन उहाँले स्ट्रिक्टली एउटा मेसेज हामीलाई दिनुभयो। यसको लागि आभारी छौँ। र सँगसँगै म यो पूर्व बिजनबारी क्षेत्रका सम्पूर्ण पास्टर अगुवाजनहरू, विभिन्न चर्चबाट आउनुभएका एल्डर्स र पास्टरहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले उपस्थित दिनुभएर हाम्रो यस आत्मिक सम्मेलन एकदमै आशिषित तुल्याइदिनु भएको छ। र एउटा थप अर्को आयाम चाहिँ के थपियो भनेदेखि आज 24 मे 2025 देखि चाहिँ जोइन्ट फरम पहाड़ तराई ख्रिस्टियन वेल्फेयर अर्गानाइजेसनको पक्षबाट आमाहरूको झुन्ड पनि सक्रिय रूपले देखा पर्न गएको हामीले महसुस गरेका छौँ। एकदमै हाम्रो दार्जिलिङको जुन जिटिए क्षेत्रको विभिन्न क्षेत्रमा रहेका विभिन्न चर्चका पास्टरहरू सँगसँगै पास्टर आमाहरू र विभिन्न आमाहरू पनि यस कार्यक्रममा, यस पहलमा लागि परेकोले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र विभिन्न आमाहरूलाई पनि अझ हौसला दिन चाहन्छौँ र आउने दिनहरूमा यसरी नै पास्टरहरू सँगसँगै अगुवाजनहरूसँग पास्टर आमाहरू र विशेष गरी आमा दिदीबहिनीहरूको पनि सहभागिता रहेको होस् भन्न चाहन्छौँ। हुन्छ, जय मसीह।